यो समारोहमा उपस्थित भएका छौँ। विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आफ्ना राय सुझावहरू प्रस्तुत गरेका छौँ, आफ्ना अनुभूतिहरूलाई समारोहमा प्रस्तुत गरेका छौँ। मलाई लाग्दछ आज हामी जति यो समारोहमा उपस्थित भयौँ, जतिले आफ्ना तर्फबाट आफ्ना अभिव्यक्तिहरू राख्यौँ, अभिव्यक्तिहरू राख्ने मात्रै नभएर सहभागिता जनाउने हामी सबै एउटै अभियानमा केन्द्रित छौँ। प्रतिनिधित्व गर्ने ठाउँ थलो फरक होला, हाम्रा आफ्ना शैलीहरू फरक होलान्, तर विषय एकैतिर केन्द्रित छ कि हामीले हाम्रो समाजलाई सद्भावयुक्त कसरी बनाउने, न्याय कसरी स्थापित गर्ने, मानव मर्यादालाई कसरी कायम राख्ने, यसमा हामी केन्द्रित छौँ। विशेषतः जातपात र छुवाछुतजन्य विभेद, यो शोषण र दमन, यो मानवता विरुद्धको कलङ्कित अत्याचारबाट समाजलाई कसरी उन्मुक्ति दिलाउने, यसतर्फ केन्द्रित छौँ। र विषय पश्चिम रुकुमको घटनासँग सम्बन्धित छ। त्यसलाई केन्द्र बनाएर सिङ्गो नेपाली समाजलाई चित्रित गर्दै नेपाली समाजलाई हामीले कस्तो बनाउन खोजेका छौँ, चाहेका छौँ, त्यसतर्फ केन्द्रित छौँ। त्यस अर्थमा यहाँहरू सबैमा धेरै धेरै सम्मान व्यक्त गर्दछु। समय घर्किसकेको हुनाले धेरै विषयवस्तु राख्नु मुनासिब हुने छैन, त्यसैले संक्षिप्त केही कुराहरू मात्रै यहाँका बीचमा राखौँ भन्ने मन बनाएको छु। सर्वप्रथम म रूपान्तरणका लागि सांस्कृतिक अभियान, यो अभियानसँग सम्बन्धित रहेका नेता साथीहरूले पश्चिम रुकुममा घटेको जातीय भेदभाव र छुवाछुतजन्य यो नरसंहार, यसलाई केन्द्रमा राखेर अभियानलाई थालनी गर्नुभएको छ। औपचारिक रूपमा विभिन्न चरणहरू समेत तय गर्नुभएको छ। यो सामग्रिक तयारीका साथ यो रूपान्तरणको काममा लाग्ने यो पहलकदमीका लागि, यो अठोटका लागि साथीहरूलाई म प्रशंसा गर्दछु। र रूपान्तरण भन्ने बित्तिकै सजिलो शब्द चाहिँ छैन। शब्द यसो भन्दा सजिलो, तर यसले बोकेको मर्म छ नि, यो धेरै गह्रौँ छ, गहकिलो छ। मैले परिवर्तनको कुरा गरिरहँदा परिवर्तन, रूपान्तरण, बदलाव अनेक अनेक शब्दहरू हामीले प्रयोग गरि नै रहन्छौँ। ती सबैमध्ये सबैभन्दा गहकिलो भनेको रूपान्तरण हो। त्यसैले यो रूपान्तरणको अभियान धेरै गहकिलो छ। यसमा थाक्न नहुनेछ, यसमा आत्तिन नहुनेछ, यसमा मात्तिन पनि नहुनेछ, यसलाई हलुका ढङ्गले लिन पनि नहुनेछ। यस्ता कुराहरू छन्। यसमा तपाईँ हामी सबैले हेक्का राख्ने हो भन्ने म प्रारम्भमा अनुरोध गर्दछु। र खास गरी पश्चिम रुकुममा घटेको यो दुर्दान्त, यो नरसंहारकारी घटना, जसमा नवराज विक समेतका 6 जनाले ज्यान गुमाए। नवराज विकले अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नका निम्ति देखेको सपना, त्यो उनको सपना साकार हुन सकेन। यो हाम्रो समाजको सामन्ती प्रवृत्ति, उच्च जाति अहङ्कार, यसलाई जे जे शब्दले हामीले सम्बोधन गरौँ, यसले दिएन। उनको सपना भेरीमा बग्यो। उनको त्यो सपनालाई साकार पार्नका निम्ति अरू थप 5 जना दौतरीहरूले समेत शहादत, आफ्नो जीवन गुमाउनु पर्यो। 12 जना त घाइते नै भए। यसले सिँगै समाजलाई, नेपाली समाजलाई यसले चाहिँ एकदम एक ढङ्गले भन्ने उथल पुथल बनाएको छ। यसले राज्यका सबै क्षेत्रहरूलाई यसले चाहिँ खलबल्याएको छ भन्छु म।
यो उथलपुथल हुने कुरा, खलबल्याउने कुरा छ नि, यो पनि एउटा स्तरको हुन्छ है। यो पनि परिवर्तनको एउटा पाटो, एउटा पक्ष हो भन्ने कुरालाई पनि फेरि हामीले हेक्का राख्न पर्ने हुन्छ। राज्य व्यवस्था परिवर्तन गर्नका निम्ति, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा आइपुग्नका निम्ति कतिले शहादत प्राप्त गर्न पर्यो, कतिले अङ्गभङ्ग हुन पर्यो, कतिले बेपत्ता हुन पर्यो, कतिले आफ्ना अभिभावकहरू, आफ्ना परिवारका सदस्य गुमाउन पर्यो। यो व्यवस्था ल्याउनका निम्ति व्यवस्था परिवर्तन गर्यौँ, तर व्यवस्था परिवर्तन गरेर सिँगै समाज परिवर्तन भइहाल्दैन, यो चाहिँ देखिएको छ। फेरि हामी यो परिवर्तनका संवाहकहरू, अभियन्ताहरू, यदि कसैलाई भ्रम छ भनेदेखि हामी त्यो भ्रममा पनि अलमलिन हुँदैन भन्छु म। कहिलेकाहीँ हामी अलि बेसी उत्साहित हुन्छौँ, व्यवस्था परिवर्तन भएपछि, राज्यको प्रणाली फेरबदल भएपछि सबै भइहाल्यो कि भन्ने त्यस्तो पर्छ, त्यो उत्साहले भन्छु म। एउटा स्तरमै पनि यो उत्साहले गर्दाखेरि यसको मर्मलाई हेक्का नराखेर सबै भइहाल्यो भन्ठानेको पाइन्छ। त्यस्तो होइन, त्यो भ्रम पाल्नै हुँदैन। व्यवस्था परिवर्तन गर्ने एउटा पाटो हुँदो रहेछ, तर राज्य व्यवस्थालाई परिवर्तन गरिसके पछाडि परिवर्तन गर्न बाँकी भएका अरू पक्षहरूलाई परिवर्तन गर्नका निम्ति यो राज्य व्यवस्थाको परिवर्तनले कतिको सेवा पुर्याएको छ, त्यसतर्फ परिलक्षित भएर के कस्ता कामहरू गरेको छ, यो धेरै महत्त्वपूर्ण पक्ष हुँदो रहेछ। हामीले व्यवस्था मात्रै परिवर्तन खोजेका होइनौँ। छन त हामी सङ्घीयतामा आयौँ, लोकतन्त्रमा आयौँ, गणतन्त्रमा आयौँ। व्यवस्थामा साह्रै उन्नति स्तरको, यो पश्चगामी होइन, प्रतिगामी होइन, यो प्रगतिशील नै हो व्यवस्थाहरूका प्रणालीहरूलाई हेर्दाखेरि। तर त्यतिले मात्रै पनि पुगेन, व्यवस्था परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तन गर्ने अभियानका अगुवा हामी, म लगायतका, तपाईँ हामी लगायतका विभिन्न जिम्मेवारीमा रहेका मान्छेहरू समेतको चिन्तन प्रवृत्तिमा परिवर्तनको कुरा, राज्य संयन्त्रमा परिवर्तनको कुरा, राज्यको जिम्मेवारीमा रहेकाहरूमा परिवर्तनको कुरा, विभिन्न तहको भूमिकामा रहेकाहरूमा परिवर्तनको कुरा, यो परिवर्तनको अभियान हो, परिवर्तनको लडाइँ हो। त्यसैले राज्य व्यवस्था परिवर्तन भयो र यो अझै यसलाई राजनीति परिवर्तन भनौँ, अझै त्यो फराकिलो छ, त्यहाँ त पुग्नै बाँकी छ। राज्य व्यवस्था परिवर्तन भयो, परिवर्तन भइसके पछाडि अब सामाजिक परिवर्तनको काम बाँकी छ, आर्थिक परिवर्तनको काम बाँकी छ, अझै त्योभन्दा गहकिलो र व्यापक भनेको त सांस्कृतिक परिवर्तन हो, त्यो त झन् धेरै टाढा छ भन्छु म। अघि यो शब्दको पनि हामीले चर्चा गऱ्यौँ, यस कारणले सांस्कृतिक परिवर्तन, सांस्कृतिक परिवर्तनको अझै गहकिलो र अझै विहङ्गम भनेको रूपान्तरण, त्यहाँ पुग्नु छ, हाम्रो त्यो गन्तव्य छ। त्यो गन्तव्यमा पुग्नका निम्ति विभिन्न चरणहरू, विभिन्न पडावहरू पार गर्दै हामी अगाडि बढ्नु छ। पहिलो पडाव भनेको यो राज्य व्यवस्था परिवर्तनको, यो सिस्टम परिवर्तनको पडावमा मात्रै हामी छौँ। हेर्नुहोस्, अरू पडावमा त हामी पाइला चाल्नै बाँकी छ। त्यसैले बुझाइमा हामी अलिकता प्रस्टिने र प्रस्ट्याउनका निम्ति हामीले पहलकदमी लिने, यो नै अन्तिम हो, भइ नै सक्यो भन्ने ठाउँमा पुग्यौँ भनेदेखि हामी धेरै चाहिँ तपाईँको गलत ठाउँमा हुनेछौँ र यसले आम जनतामा झन् झन् अलमल बनाउनेछ भन्ने मलाई लाग्दछ। त्यसैले यसमा नथाकिकन हामी लडाइँ लड्नु छ। यो हाम्रो लडाइँको एउटा महत्त्वपूर्ण पाटो, हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष, हाम्रो क्रान्ति, हाम्रो जे भनौँ, यो हाम्रो जारी छ है भन्न मात्रै मैले खोजेको। हाम्रो लडाइँ यो जारी छ। पहिलो पडावमा, पहिलो चरणमा हामी सफल भयौँ, त्यो भनेको व्यवस्था परिवर्तन, यो एउटा प्रगतिशील नै हो। यस पछाडि फेरि अरू चरणहरू, अरू पडावहरू मा पुग्नका निम्ति हाम्रो तम तयारी तदनुसारको हुन आवश्यक छ र यो परिवर्तनलाई, ती परिवर्तनका पाटाहरूलाई, ती गन्तव्यहरूलाई परिलक्षित गरेर सेवा पुर्याउने हिसाबले लाग्नु छ।
यहीँनिर तलमाथि पर्यो भने, यहीँनिर बदमासी देखियो भनेदेखि, यहीँनिर अगाडि बढ्नुको सट्टा पछाडि बढ्नका निम्ति चाहिँ तपाईँको भूमिका खेल्ने खालका गतिविधि र कामहरू हुन थाल्यो भनेदेखि त्यो धेरै गम्भीर विषय हो। त्यसमा हामीले सचेत हुनुपर्ने आवश्यकता छ। मैले एउटा स्मरण मात्रै गर्छु। राहुल सांकृत्यायन तपाईँ हामीले सुनेको नाम हो, उहाँ अहिले जीवित त हुनुहुन्न, तर सिङ्गो जीवनभरि उहाँले कति अनुसन्धान, कति अध्ययन, कति लेखन गरेको गरे गर्नुभयो हेर्नुहोस्। त्यो विभिन्न देशमा विभिन्न भाषामा अनेक अनेक गर्नुभयो, नेपालमा पनि आउनुभयो, अनेक अनेक भयो। तर ती सबै आफ्नो जीवनभरिको त्यो अध्ययन अनुसन्धान, ती सबै कामको एउटै सार उहाँले के निकाल्नुभयो भने परिवर्तन, हिन्दीमा बदलाव। आखिर बदलाव नै रहेछ। जतिसुकै यताबाट घुमे पनि, उताबाट घुमे पनि, सिधा गए पनि, तलमाथि जे गरे पनि त्यो बदलाव, परिवर्तन, रूपान्तरण, यो नै मुख्य जीवनको मकसद भयो मेरो भनेर उहाँले त्यसलाई सूत्रबद्ध गर्नुभयो। अब नेपालको दलित मुक्ति आन्दोलनको मैले यो चर्चा किन गरेको भने राहुल सांकृत्यायनले हाम्रै चेली, उहाँको जीवन सङ्गिनी हो कि हजुर कमला, उहाँ चाहिँ तपाईँको दार्जिलिङको, यस कारणले पनि मैले यो प्रसङ्गवश चर्चा गरेको कुरा हो हेर्नुहोस्। त्यस कारणले यसलाई हामीले यस रूपमा बुझ्नुपर्छ र हामी परिवर्तनका मुख्य संवाहक हौँ। हामी थाक्दैनौँ, हामी आत्तिन्नौँ पनि, हामी मात्तिन्नौँ पनि, हामी निरन्तर समाजमा सद्भाव, न्याय यो चाहिँ स्थापित गर्नका निम्ति हामी जुट्छौँ। अब हामी कसैको दमन, कसैको अन्याय, कसैको अत्याचार, कसैको हुकुम आदेश यो मानेर हामी चल्दैनौँ। अहिलेसम्म जे जे गरियो गरियो, अब यो स्वीकार्य हुँदैन। आफ्नो स्वाभिमानलाई हामीले बन्धक बनाउँदैनौँ। हाम्रो श्रमको, हाम्रो सिपको, हाम्रो कलाको जसरी हामी समाजलाई, राज्यलाई यसको माध्यमबाट योगदान दियौँ, यो राज्यले यसको सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ र हामीलाई अब अगाडि बढ्ने एउटा सुनिश्चित बाटो, यो दिशा यो तय गर्नुपर्छ। क्षतिपूर्तिको कुरा यसका पछाडि धेरै कारणहरू छन्, अहिले त्यतापट्टि चर्चा गरिएन। यसमा हामी अविचलित भएर लाग्छौँ, कुनै उत्तेजनामा पनि होइन है, आक्रोशमा पनि होइन, आवेगमा पनि होइन, संयमित धैर्यतापूर्वक हामी चाहिँ यो अभियानमा लाग्छौँ, लाग्नुपर्छ। यसैका निम्ति हामीले आह्वान गर्छौँ। यो दलितको मात्रै सवालको कुरा छैन, यो गैर दलित सिँगै मानव मर्यादाको विषय भएको हुनाले मानव समाजको कुरा छ। अहिले हामी जसरी जुट्यौँ नि हेर्नुहोस् त, दलित, गैर दलित, राज्यको पक्ष, सामाजिक पक्ष चाहिँ तपाईँको विभिन्न पक्ष, सरकारी, गैर सरकारी, जनप्रतिनिधिहरू सबै सबै जसरी एकाकार भएका छौँ, यो महत्त्वपूर्ण पक्ष हो। यसलाई एकीकृत ढङ्गले अगाडि हामीले बढाउँछौँ, बढाउनुपर्छ। विशेष गरी सांस्कृतिक कर्मी साथीहरूले जुन मर्मका साथ यो कामलाई अगाडि बढाउनु भएको छ, यो धेरै धेरै सम्मान प्रकट गर्दछु म सबै साथीहरूलाई। पश्चिम रुकुमसँग सम्बन्धित रहेको मामलामा चाहिँ तपाईँको अङ्गिरा पासीको हत्यासँग सम्बन्धित रहेको मामलामा सांस्कृतिक कर्मी साथीहरू, विशेषतः यश कुमार र साथीहरू, तपाईँहरूले जसरी यो विषयलाई आफ्नो क्षेत्रबाट यसको मर्मलाई समाएर अगाडि बढ्नुभयो, धेरै धेरै सम्मान छ। यो यसै पनि कलाकर्मीहरू साथीहरू बेसी चाहिँ भावुक हुनुहुन्छ, स्वाभाविक हो। सांस्कृतिक पक्ष भनेकै तपाईँको गहकिलो र मन छुने पक्ष हो। त्यसैले यो अभियानमा लाग्ने सबै साथीहरूप्रति म सम्मान प्रकट गर्दछु। घटनाका बारेमा धेरै कुराहरू आएको छ, यसमा चरण मात्रै भन्छु र मैले कुरा छोट्याउँछु। घटनालाई यसो हेर्दा यो घटनासँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, मैले यसमा मेरो धेरै गहकिलो जानकारी छैन यस, तर व्यवहारिक हिसाबले अनेकन अनेकन हिसाबले संलग्न हुँदाखेरि के देखिन्छ भनेदेखि यस खालका घटना हुँदा पहिलो कुरा त न्यायिक रूपमा छानबिन होस् है भन्न पर्ने हो। मूल कुरो त न्याय निरूपणको काम तथ्यपरक ढङ्गले होस् भन्नै पर्यो।
क्षतिपूर्तिसँग जोडिएको कुरा त्यो अविच्छिन्न रूपमा जोडिने नै भयो, अगाडि बढी नै हाल्छ, बढाउनुपर्छ। सुरक्षाको कुरा यो चाहिँ यसैसँग जोडिएको अर्को विषय हो। यसको समुचित व्यवस्थाको काम हुनैपर्ने विषय छ। पुनर्स्थापनाको काम यो सँगसँगै जोडिने विषय हो। घटनाबाट हाम्रो समाजले शिक्षा के लिन्छ त्यसतर्फ केन्द्रित हुने विषय जो आम रूपमा जनतामा पनि अनुभूत गराउन सकियोस् त्यो पनि विषय सँगसँगै रहन्छ। र त्यो घटनामा पीडित भएकाहरू, ज्यान गुमाएकाहरू, त्यो अत्याचारमा परेकाहरू, उनीहरूको स्मृतिलाई चिरस्थायी बनाउने हिसाबले कसरी अगाडि बढ्छौँ हामी, यो पनि सँगसँगै जोडिने विषय रहेछ। त्यसैले एउटा मात्रै विषयलाई केन्द्र बनाएर पुग्दो रहेनछ। त्यो सँगसँगै यी सबै कतिपय विषयहरूलाई जोडेर अगाडि बढ्दा मात्रै अघि साथीहरूले चर्चा गर्नुभयो बहुत गहिरो ढङ्गले कि पश्चिम रुकुममा घटेको यो नरसंहारकारी घटना नेपाली समाजमा अन्तिम होस् भन्नुभएको छ नि, मूल कुरा त्यही नै। त्यसैले यसतर्फ केन्द्रित हुनुपर्ने रहेछ। साथीहरूले चर्चा गर्नुभएको छ यो सन्दर्भमा कुरा गर्दाखेरि छानबिनका राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन यो आधिकारिक हुने नै भयो। संसदले संसदीय विशेष छानबिन समिति बनाएको छ, त्यसको प्रतिवेदन आधार बन्नै पर्दछ। त्यति मात्रै होइन, रिफरेन्सका रूपमा त अरू गैर सरकारी क्षेत्रबाट अगाडि सारिएका प्रतिवेदनहरू पनि किन बन्दैनन्? किनभने त्यो त जनताको, नागरिकको आवाज हो। समग्रतामा त्यसको तस्बिर त ती प्रतिवेदनहरूमा प्रतिबिम्बित भएका छन्। त्यसैले ती पनि आधार बनाइनुपर्छ भन्ने कुरालाई नै हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। र यस पछाडि मैले अरू धेरै समय नलिकन साथीहरूले विभिन्न हिसाबले चर्चा गर्नुभएको छ, सबै साथीहरूका तर्कहरू त्यसप्रति मेरो सम्मान छ। र कतिपय सन्दर्भ कस्तो बन्छ भनेदेखि यहाँ पनि तपाईँ हामीले सुन्यौँ नि, भन्यौँ यहाँ पश्चिम रुकुममा घटेको घटना छ, तर जाजरकोट जिल्लाका हाम्रा जनप्रतिनिधिहरू, नेताहरू, सामाजिक राजनीतिक व्यक्तित्वहरू सबै जोडिनु भएको छ। त्यहाँको अलिअलि अन्तर्विरोध पनि तपाईँ हामीलाई थाहै छ। यी सबै चिजहरू थाहा छ। यी सबै विषय, सबै कुराका आधारमा म एउटा पार्टीको, नेपाल कम्युनिस्ट पार्टी, यो सत्तारूढ पार्टी, स्वाभाविक छ, सत्तारूढ पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएका हुनाले धेरै विषयहरू ठोकिन्छ। त्यो जनप्रतिनिधिमा पनि ठोकिन्छ अनि राजनीतिक कार्यकर्तामा पनि ठोकिन्छ। त्यसलाई मैले सम्मान गर्दछु र त्यसलाई सहज रूपमा लिन्छु, सकारात्मक रूपमा लिन्छु। तर यसमा मेरो के प्रतिबद्धता छ भने मेरो अन्तर हृदयदेखि नै मेरो विश्वास छ कि नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीका मान्छेहरूलाई जोसुकै जुनसुकै तहको होस्, यो घटना र यो घटनामा संलग्न भएकाहरूलाई कुनै पनि हिसाबले मोलाइजा गर्ने, संरक्षण गर्ने, यो वा त्यो हिसाबले सहानुभूति देखाउने यो कुनै काम गर्दैन, गर्न दिँदैन, कुनै हालतले दिँदैन, त्यो हुँदैन। हेर्नुहोस्, यहाँ त्यही जाजरकोट जिल्लाको माननीय सांसद हुनुहुन्छ भैरव श्रेष्ठ, भेरी नगरपालिकाको मेयर, यो यही पार्टीको जिम्मेवार कार्यकर्ता हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँहरू स्वयं लाग्नु भएको छ, पार्टी बोलेको छ, संसदमा हामी बोलेका छौँ, हाम्रा सांसदहरू बोल्नु भएको छ, सबै बोल्नु भएको छ। त हुन्छ के भनेदेखि नि पार्टीका तर्फबाट यो जिम्मेवारी बोधका साथ तलमाथि हुन दिँदैनौँ। अपराधी भनेको कुनै पार्टीको हुँदैन, कुनै राजनीतिक आस्थाको हुँदैन, कुनै जातको हुँदैन, कुनै धर्मको हुँदैन, कुनै क्षेत्रको हुँदैन, त्यो त मानिँदै मानिँदैन। अपराधी भनेको अपराधी नै हो, अत्याचारी भनेको अत्याचारी नै हो। अझै जातीय भेदभाव तथा छुवाछुत जन्य यो नरसंहारकारी घटना, यो घटनामा संलग्न हुने कुनै पनि व्यक्ति त्यो कुनै पार्टीको हुँदैन, हेर्नुहोस्, त्यो अपराधी नै हुन्छ। यसमा म पुरा जिम्मेवारीका साथ म साथीहरूलाई आग्रह गर्छु, यो हुन दिन्नौ, दिँदैन।
त्यो स्थानीय तहबाट दिइँदैन, त्यो प्रदेशबाट दिइँदैन, त्यो केन्द्रबाट दिइँदैन। यसमा को कोले कसरी बोल्छन्, कसरी गर्छन्, त्यो त सबैले जान्ने बुझ्ने छानबिन गर्ने कुरा हो, जनताले थाहा पाउने कुरा हो। तत्त तहबाट नै पनि टुङ्गो लगाउने विषयहरू हुन्छन्, होइन र? त्यसै गर्ने हो। तर यति हुँदाहुँदै पनि फेरि यतापट्टि नै केन्द्रित गरेर राजनीतिक अरू अरू फरक ढङ्गले राजनीतिक अभिष्ट पुरा गर्ने हिसाबले, त्यो राजनीति गर्ने हिसाबले फेरि कोही अगाडि नबढ्नुहोस्, नबढिदिए हुन्थ्यो भन्छु म चाहिँ। हेर्नुहोस्, त्यो हुँदाखेरि पीडा हुन्छ। त्यो ज्यादै तुच्छ खालको काम हो त्यो। के राजनीति हुन्छ त्यस्तो पनि? अमुक अमुक पार्टीको झन्डा लिएर त्यसपछि हिँडेर अमुक अमुक पार्टीको झन्डालाई गाली गर्ने, अमुक अमुक पार्टीलाई चाहिँ जिन्दाबाद भन्ने, त्यस्तो पनि हुन्छ र राजनीति? त्यो त हुँदैन। त्यसैले पश्चिम रुकुमको घटनामा कसैले राजनीति गर्न पर्दैन। यस्ता अरू पनि जातीय छुवाछुतजन्य विभेदका घटनाहरू यी आपराधिक घटना हुन्, कसैले पनि राजनीति नगर्नु। यो नेपाल कम्युनिस्ट पार्टी जसमा म छु, यो पार्टीले गर्दै गर्दैन, गर्न दिँदैन र अरू कसैले पनि गर्नु हुँदैन। हामी निष्पक्ष ढङ्गले यसको छानबिन गर्ने गराउने कुरामा, अपराधीलाई हदैसम्मको दण्डको व्यवस्था होस् भन्ने कुरामा जोड दिन, यी सबै हिसाबले तलैदेखि माथिसम्म केन्द्रित भएर लागेका छौँ, लाग्छौँ, लागिरहन्छौँ, थाक्नेवाला छैनौँ। हेर्नुहोस्, मैले यो सन्दर्भमा यति चाहिँ भन्न पर्ने थियो, म यति मात्रै कुरा गर्छु। र अन्तमा मेरो आग्रह के छ भने यस्ता मामलाहरूमा अलिकति कठिनाइ पर्छ, अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो कसरी हुन्छ भने अब पश्चिम रुकुममा घटेको घटना छ, जाजरकोटका साथीहरू सबै हिसाबले लाग्नु भएको छ, पश्चिम रुकुममा पनि हुनुहोस्, त्यहाँको स्थानीय परिस्थिति परिवेश, आखिर स्थानीय समाजलाई नै हामीले कसरी व्यवस्थित बनाउने भन्नेमा फेरि केन्द्रित हुनुपर्दो रहेछ। सबै कुरा काठमाडौँबाट केन्द्रित गरेर काठमाडौँबाट परिचालित गरेर त हुँदैन। त्यो वडा, त्यो स्थानीय तह, त्यो जिल्ला, त्यो प्रदेश हुँदै माथि आउनु पर्दो रहेछ। अर्थात् संयोजन जरुरी हुँदो रहेछ कि त्यहाँ त समाजमा त छिमेकमा चाहिँ तपाईँको ऐँचो पैँचोको कुरा छ, वरपरको कुरा छ, हिँड्ने डुल्ने कुरा छ, सुरक्षाको कुरा अघि साथीहरूले उठाउनु भयो नि, त्यस्तो कुरा। त्यसैले क्रमशः हामीले त्यसतर्फ ध्यान पुर्याउँदैछौँ। एकैचोटि बनिहाल्ने कुरा भएन, स्थानीय रूपमा नै प्रतिवाद गर्ने, त्यो टोलमा, त्यो वडामा, त्यो स्थानीय तहमा, गाउँमा, त्यो नगरमा यो न्यायको पक्षमा भएको पङ्क्तिलाई सङ्गठित गर्ने, दलित होस् गैर दलित होस्, पीडितको पक्षमा उभिने, त्यो त हामीले बनाउनै पर्नेछ। लडाइँ त त्यहीँबाट सुरु गर्ने हो, माथिबाट पनि लड्ने हो, तलबाट पनि लड्ने हो। हरेक ठाउँमा हाम्रो लडाइँ लडिन्छ। यसको राम्रो तयारीका साथ यो अभियानमा अगाडि बढ्नुपर्दछ। यो हामीले जित्ने लडाइँ हो। फेरि कतिपय सन्दर्भ कस्तो लडाइँहरू विभिन्न खालका हुन्छन् नि, यो किनभने संविधानले दिएको छ, संविधानले बोलेको छ, ऐन कानुनले बोलेको छ, नियमावलीले बोलेको छ, अहिलेको परिवर्तित सन्दर्भले प्रष्टसँग बोलेको छ। यति हुँदाहुँदै पनि अनि हामीले यो लडाइँ हार्ने लडाइँ हो र होइन नि, यो लडाइँ हामीले जित्ने लडाइँ हो। यसमा हामी सबै एकताबद्ध भएर राम्रो तयारीका साथ हामी अगाडि बढ्ने हो।
हजुर नमस्कार।
सबै साथीहरूले एकताबद्ध भएर, सबै साथीहरूले सकारात्मकतालाई आफ्नो हृदयमा राखेर हामीले अगाडि बढ्नुपर्दछ र यसमा हामी निरन्तर लागिरहन्छौँ।
हजुर नमस्कार सर।
आज साथीहरूले, आयोजकहरूले जुन महत्त्वका साथ जुन विषयमा केन्द्रित भएर यो कार्यक्रमको आयोजना गर्नुभयो, म फेरि एकपटक आयोजक साथीहरूलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
मैले केही बुझिनँ।
हामी सबै एउटा एउटा ठाउँमा तपाईँको चाहिँ पीडा खाएका, भोगेकाहरू नै छौँ विभिन्न हिसाबले।
होइन यसो गरौँ न, सेमिनारको कुरा मात्र हो, तर हतारको व्यक्तिको बारेमा चर्चा छ कि भनेर।
अब यो परिवर्तनका संवाहक शक्ति खासमा हामी हौँ, किनभने चाहिएको त हामीलाई हो नि।
होइन, भिडियो
त्यसैले यसलाई अधुरै हामी छोड्दैनौँ, छोड्नु हुँदैन।
होइन, त्यो पत्रवार्ता मात्र हो,
यसका निम्ति हामी त्यो उत्साह, त्यो आत्मविश्वास हामीले मनमा राखेर हामी अगाडि भन्नेछौँ।
त्यो राखिदिउँ न। अनि अलिकति चर्चा गरौँ न, अलिअलि।
हामी सबैले सबै क्षेत्रबाट सहकार्य गरेर यस खालको कलङ्कलाई नेपाली समाजमा कुनै स्थान हुने छैन, मानव मर्यादा स्थापित हुनेछ, यो विश्वासका साथ अगाडि बढौँ। फेरि फेरि अरू सन्दर्भमा अरू विषयमा केन्द्रित भएर हामीले चर्चा गरौँला। यति भनेर यहाँहरू सबैलाई सम्मान प्रकट गरेर मैले मेरो यो प्रस्तुतिलाई यहीँ विराम दिन्छु। यहाँहरू सबैमा धेरै धेरै आभार।